कमजोर हुँदा चाहिँ जुट्ने भइरहेको थियो। दुई व्यक्तिको सहकार्य त त्यसो नहोला नि।
होइन, त्यो हुनसक्छ। अहिले सुरुवाती लक्षण त्यति सकारात्मक छैन। अहिले राजसपाको जुन सुरुवाती जुन लक्षण छ, यो धेरै लामो समयसम्म यो पार्टी इन्ट्याक्ट रहला, किनभने यो दुईटा चाहिँ पर्सनालिटीहरूको क्लास चाहिँ त it is bound to happen. र त्यस कारण चाहिँ के छ भने अहिले हामीले देखिरहेको छौँ मन्त्रीहरूको चयनमा, उपसभामुखको चयनमा, यो सारा कुराले गर्दाखेरि हामी देखिरहेको छौँ कि कता कता यो एक किसिमको टकराहट चाहिँ सुरु भएको छ। अब यो चाहिँ हनिमुन अब कहिलेसम्म जाला, कति लामो जाला, अब मलाई लाग्छ यो धेरै टिकाउ खालको होला जस्तो लाग्दैन। तर ठिकै छ, सफल होस् भन्ने चाहिँ मेरो चाहना छ, किनभने राजनीतिलाई धेरै अस्थिरता।
त्यसो हुँदा अलिकति दलगत रूपमै अघि चाहिँ कमब्याककै कुरा गर्दा नेपाली कङ्ग्रेस,
नेपाली कङ्ग्रेसको चाहिँ मलाई छ अत्यधिक चान्स छ यो रिभाइभ हुन्छ, अफकोर्स रिभाइभ हुन्छ।
तर त्यहाँभित्र पनि त्यहाँभित्र पनि दुईटा धार देखिन्छ अहिले पनि।
किनभने नेपाली कङ्ग्रेस त यस्तो छ, धेरैचोटि इतिहासमा नेपाली कङ्ग्रेसले धेरै सेटब्याकहरू फेस गर्दै आएको छ र त्यसपछि फेरि यो इमर्ज भएको पनि छ। यो पहिलोचोटि होइन, 64 सालमा पनि हामी हेऱ्यौँ काङ्ग्रेसको आकार कति सानो भइसकेको थियो।
अहिले पनि त्यो सम्भावना देखिन्छ नि दुईटा,
अहिले पनि देखिन्छ नेपाली कङ्ग्रेसको।
जस्तो दुईटा दलहरू सम्भावना।
तपाईँ हेर्नुहोला, तपाईँहरू धेरै टाढा जानु पर्दैन, 5 वर्षपछि त अब यो उसको चुनाव होला, पार्लियामेन्टको होला, त्यो पनि अब बिचमै भएन भने, तर स्थानीय चुनाव त अब 1-1.5 वर्षमै हुन्छ। तपाईँ हेर्नुहोला स्थानीय चुनावको गणित अर्कै हुन्छ, त्यसबाट एउटा इन्डिकेटर त्यो पनि हुन्छ। त्यस कारण के छ भने यो नेपाली कङ्ग्रेस समाप्त भयो, एमाले समाप्त भयो जस्तो मलाई लाग्दैन।
एमाले चाहिँ
एमाले पनि मलाई छ, किनभने उसको पनि एउटा अर्गनाइजेसन चाहिँ ग्रासरुट लेभलसम्म छ, यो त्यतिकै सकिएर जान्छ जस्तो मलाई लाग्दैन। केही खराब नेताहरू छन् जसको प्रति गम्भीर असन्तुष्टि होला, तर के हुन्छ भने त्यसको अर्गनाइजेसनल बेस त छ नि। नेपाली कङ्ग्रेसको पनि अर्गनाइजेसनल बेस छ, एमालेको पनि अर्गनाइजेसनल बेस छ, बरु यो रासपाको अर्गनाइजेसनल बेस छैन। उनीहरूलाई त साँच्चीकै भन्यो भने त्यो उम्मेदवार पनि पाइरहेको थिएन ढङ्गको, जो पायो त्यसरी टिकट दिइदियो, बाटोमा हिँडेको मान्छेले पनि टिकट लिएर जाऊ चुनाव लड भन्यो। समाजवादीमा पनि त्यस्तै छ। त्यस कारण चाहिँ अर्गनाइजेसनल बेस केही पनि छैन नि। अर्गनाइजेसनल बेस नभइकन त राजनीतिमा सस्टेन गर्न गाह्रो हुन्छ नि त, यो चलाउनै गाह्रो हुन्छ नि। तपाईँ स्थानीय चुनावमा हेर्नुहोला यो परिणाम फरक हुन्छ, यसको होल गणित फरक हुन्छ।
भनेको एमाले मात्रै होइन, नेकपा।